नेपाली राजनीतिमा चर्चाका अर्का पात्र कुलमान घिसिङ, जसले नयाँ पार्टी खोले र उनको पार्टीको नाम हो उज्यालो नेपाल पार्टी। यो पार्टीले पनि आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि आफ्नो घोषणापत्र जारी गरिसकेको छ। उज्यालो नेपाल पार्टीले जारी गरेको आफ्नो घोषणापत्र, अर्थात् उसले आफ्नो घोषणापत्रलाई प्रतिबद्धता पत्र नाम दिएको छ। यो प्रतिबद्धता पत्रमा शिक्षाका के कस्ता विषयमा उसले प्रतिबद्धता व्यक्त गरेको छ, आजको पडकास्टमा हामी यो विषयमा छलफल गर्दैछौँ। उज्यालो नेपाल पार्टीले कक्षा 10, 11, 12 सम्म मात्र होइन, उज्यालो नेपाल पार्टीले यदि निर्वाचन जितेको खण्डमा उसले विश्वविद्यालयसम्मको शिक्षालाई निशुल्क गर्ने जनाएको छ। कक्षा 12 देखि नै कमाउँदै, पढ्दै र सिक्दै जाने वातावरण बनाउने आफ्नो प्रतिबद्धता पत्रमा उसले प्रतिबद्धता व्यक्त गरेको छ। यसका लागि कक्षा 11 र 12 को पाठ्यक्रममा 50% व्यावसायिक सिप विकासलाई अनिवार्य गर्ने जनाएको छ। सरकारी तथा अनौपचारिक क्षेत्रमा 100 दिनसम्मको इन्टर्नसिपको व्यवस्था मिलाउने जनाएको छ। यसका लागि प्रत्येक विद्यार्थीलाई मासिक 10,000 रुपियाँ बराबरको श्रम बजार प्रवेश उत्प्रेरणा भत्ता दिने पनि उज्यालो नेपाल पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। यो सँगै शिक्षा बचत कोष पनि बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। प्रत्येक नवजात शिशुको नाममा 15,000 रुपियाँको बचत खाता खोल्ने व्यवस्था गर्नेछ। 18 वर्ष उमेर पुगेपछि ब्याजसहित एकमुष्ट रकमबाट उच्च शिक्षा र सिप विकासका लागि उपलब्ध गराउने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरेको छ। उज्यालो नेपाल पार्टीले स्मार्ट स्कुल अभियान चलाउने जनाएको छ। प्रत्येक विद्यालयमा एक डिजिटल कक्षा, इन्टरनेट र डिजिटल पुस्तकालय बनाउने प्रतिबद्धताका साथ गुणस्तरीय शिक्षाको व्यवस्था मिलाउने जनाएको छ। शिक्षा क्षेत्रमा अझ बढी थुप्रै जटिल विषय छन्। सबै घोषणापत्रमा पक्कै नअटाएका होलान्। शिक्षक उत्पादन, तालिम र पेसागत विकास, सार्वजनिक विद्यालय सुदृढीकरणको रोडम्याप, उच्च शिक्षामा स्वायत्तता र सुधार, समावेशी शिक्षा कार्यक्रम, शैक्षिक व्यवस्थापनमा स्थानीय सरकारको स्पष्टता लगायतका धेरै प्रश्नहरू अझै पनि अनुत्तरित रहेका छन्। यस्ता अनुत्तरित प्रश्नहरूलाई दलहरूले आफ्नो घोषणापत्रमा समावेश गर्दै त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउन जरुरी छ। यस्ता अनुत्तरित सवालहरूलाई उज्यालो नेपाल पार्टीले आफ्नो घोषणापत्रमा समावेश गरेको भए केही लामो त हुन्थ्यो होला, तर पनि अझै घोषणापत्र राम्रो हुन सक्थ्यो कि? अन्य दलले शिक्षा क्षेत्रमा के कस्ता एजेण्डा अगाडि सार्नेछन्, अरू दलका घोषणापत्र सार्वजनिक भइसकेपछि हामी ती विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ। धन्यवाद।